आज माघे सङ्क्रान्ति, यसो खिचडी खान मन थियो, म बनाउन जाने छु, म बनाउँछु नि त भने। त्यसपछि आएर बनाइसकेपछि अनि यहाँ तातो पानी उमालेको छु। र हामी तिनजना छौँ, तिनजनालाई चाहिँ टक्क यो दुई ट्वाक चामल भिजाएँ। अनि त्यसपछि आएर यो एक ट्वाकभन्दा बढी नै दाल, मासको दाल मिसाउनुपर्छ खिचडी खानको लागि, यो बनाएँ। र अनि त्यसपछि तरकारी के खाने होला भनियो। तरकारी के खाने भनेपछि त्यसपछि आएर यो ब्रोकाउली अनि गाजर क्याप्सिकम चाहिँ मिसाएर मैले चाहिँ यो अलिकति यो बनाएको छु। त्यसपछि हरियो मटर गेडागुडीको यो र त्यसपछि आएर गर्छु, आलु काटेको छु। अनि त्यसपछि आएर चाहिँ यो उसको लागि चाहिँ खिचडीको लागि अदुवाको पेस्ट चाहिन्छ, यो अदुवाको पेस्ट बनाएको छु। र अब पानी तताएको छु, पानी उम्लिसकेको छ। अब मैले चाहिँ पानी उम्लिसकेपछि अब यो चामल हाल्छु। पहिला चाहिँ बेसार हाल्छु। यसमा चाहिँ अलिकति पहेँलो खिचडी पहेँलो भएको भए अति राम्रो देखिन्छ। थोरै बेसार हाल्छु यसमा। बेसार हालिसकेपछि त्यसै स्वाद अनुसारको नुन हाल्नुपर्छ। स्वाद अनुसारको नुन हाल्छु मैले। नुन हालेँ। अनि त्यसपछि आएर अहिले चाहिँ यो बनाएको छु। र यसलाई अदुवा, अब अदुवाको पेस्ट हालिदिन्छु मैले। अदुवाको पेस्ट हालेँ। अदुवाको पेस्ट हालिसकेपछि अलिक मैले चामल हाल्छु है त। चामल हालेँ। ल, अब यो चामल हालिसकेपछि त्यसपछि आएर मैले यो दाल हाल्छु है। अब यो मासको दाल हाल्छु। मासको दाल हालेँ र अब मैले यसलाई राम्रोसँग चलाउँछु। चलाइसकेपछि एकछिन मैले पाक्न दिन्छु। आजको हाम्रो खिचडी अब यस्तो बनाइएको छ। ल, अब यो खिर।